इलाममा मुडाको उम्मेदवार डकेन्द्रजी पछाडि ब्याकग्राउन्डमा हुनुहुन्छ भने पछाडि हेमराज थापा सर पनि हुनुहुन्छ, आइसक्नु भएको छ र अहिले उहाँहरूको घर दैलो अभियान भइरहेको छ। कस्तो भइरहेको छ सर घर दैलो अभियान?
एकदम सफल भइराखेको छ, एकदम उपलब्धिमूलक छ।
के भन्छन् इलामेली जनताहरू? मलाई अब भोट दिनुहोस्, मलाई जिताउनुहोस्, म उम्मेदवार उठेको छु भन्दा के भन्दैछन् इलामेली जनताहरूको आवाज के छ?
एकदमै एकदमै यसपटक चाहिँ हामीले स्वतन्त्र र साझा इलामेली जनताको साझा उम्मेदवारलाई मुडा चिन्हमा छाप लगाएर अत्यधिक बहुमतले विजय गराउँछौँ, तपाईँ ढुक्क रहनुहोस् भन्नुभएको छ र म अहिले ढुक्क छु।
जितिन्छ जस्तो लाग्छ?
एकदमै 100% कन्फिडेन्ट।
सबैले 100% भन्नुहुन्छ।
त्यो उहाँहरूले पनि भन्नु होला, उहाँलाई पनि अब होइन भन्नु मिलेन होइन, तर पनि मलाई जहाँसम्म लाग्छ यसपटक चाहिँ नि एउटा कुनै पार्टीको म भइनँ र कुनै जाति समुदायको पनि भएन, म सबै जाति सबै वर्ग सबै पार्टी समेतको चाहिँ साझा स्वतन्त्र उम्मेदवार, इलामेली जनताको साझा स्वतन्त्र उम्मेदवार, देशकै साझा स्वतन्त्र उम्मेदवार।
हजुर हजुर।
त्यसले गर्दा
केही समय पहिला हामी चुलाचुली गाउँपालिकामा पनि पुगेका थियौँ जनताहरूसँग कुरा गर्नलाई, तर डकेन्द्रजीले चाहिँ आफ्नो एजेन्डा चाहिँ स्पष्ट पार्न सक्नु भएन भन्ने गुनासो थियो हो सर?
होइन, अधिकार सहितको पहिचान सहितको अधिकार, दिगो शान्ति, सुशासन, समृद्धि र विकास।
हजुर हजुर। समृद्धि र विकास। केही दिन पहिला हर्क साम्पाङ पनि आउनुभयो, समर्थन गर्नुभयो, जानुभयो, मुडालाई भोट के अरे मुडामा भोट दिनुहोस् भन्नुभयो। त्यसै गरी स्वागत नेपाल पनि आउनुभएको थियो होइन। बाहिरबाट समर्थन गर्ने मानिसहरू पनि आइराख्नु भएको छ। यहाँको स्थानीय नै जस धेरै हुनुहुन्छ होइन, मत राम्रो छ।
एकदमै एकदमै राम्रो छ, एकदम हाम्रो जित निश्चित छ र जितको अन्तिम चरणमा हामी पुगिसकेका छौँ।
हजुर
अब हामीले 15 गते मात्रै पर्खनु छ।
हजुर। हेमराज सर।
अब म चाहिँ यहाँ आएको छु, मेरो चाहिँ हेमराज नाम हो। तपाईँलाई चाहिँ शुभकामना पनि छ, जित्नु होला। अब इन्डिपेन्डेन्ट उम्मेदवार हुनुहुन्छ है, हाम्रो शुभकामना छ।
हजुर हजुर,
यही हो मेरो चाहिँ भन्न खोजेको कुरा।
ल ल ल, धन्यवाद। यहाँ
अस्ति हामी चुलाचुलीमा गएका थियौँ, त्यसपछि हामी चाहिँ नर्मल्ली सर्वेक्षण अहिले कसैलाई त्यति धेरै के भन्दा रहेछन् त जनता भनेर कि, अनि
हजुर के पाउनुभयो सर्वेक्षणमा हेमराजजीले भन्नु, नडाँटिकन भन्नुहोस्।
हो, एकदम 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 सही, यथार्थ भनिदिनुहोस् सर।
चुलाचुलीमा हामी 2 दिन बस्यौँ। अनि यहाँ पनि हामी हिजो आयौँ, हिजोदेखि यहाँको स्थानीयहरूसँग अलिअलि हामी कुरा गरिरहेका छौँ। अब राम्रो छ तपाईँहरूसँग, विशेषतया पुराना दुईवटा राजनीतिक दलहरू चाहिँ डराएको अवस्था छ। हामीले उनीहरूसँग कुरा गर्दाखेरि त्यो पाइएको छ।
हजुर,
अलिकता पहिचानको जुन इस्यु छ नि, पहिचान ठ्याक्कै पहिचानको बारेमा चाहिँ त्यो पहिचान खोज्ने भन्दा बाहिरको मान्छेहरू हुनुहुन्छ नि, तपाईँहरू बुझ्नुहुन्छ, उनीहरू अलि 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 अब त्यो राजनीति पनि होला होइन, राजनीतिमा के भन्छ भने फियर गर्छ क्या उनीहरूले, डर पैदा गर्छ नि त, कृत्रिम डर, ए उनीहरूले पहिचान खोजे अनि हामीलाई चाहिँ अप्ठ्यारो गर्छन् भन्ने किसिमको राजनीति उनीहरूले गरेको देखिन्छ। मेरो एउटा हजुरलाई आग्रह के छ भने त्यो चाहिँ जहाँ जहाँ जानुहुन्छ अब चिर्दै जानु होला भन्ने चाहिँ छ। हामीले खोजेको पहिचानभित्र तपाईँहरू कसरी सुरक्षित रहन सक्नुहुन्छ? अथवा मान्छेले चुनावको बेला के भन्छन् भने उनीहरू चाहिँ राई लिम्बूहरू एक भए जस्तो छन्, तसर्थ हामीलाई अप्ठ्यारो पार्छन् भनेर प्रोपोगान्डा मचाउने जस्तो चाहिँ उनीहरूले देखिन्छ पोलिटिक्समा चाहिँ। मैले फेयरली आफूले देखेको कुरा तपाईँ एउटा स्वतन्त्र उम्मेदवार भएको हुनाले एउटा भनिदिएको। सेकेन्ड चाहिँ जस्तो अब आजदेखि हामी यहाँको केही वडाहरूमा पनि जान्छौँ नि, पर गाउँतिर सबैतिर, तल हामी गएकोमा चाहिँ जुन तपाईँको त्यहाँ चुनावमा खटिएको कमान्डरहरू हुनुहुन्छ नि, उहाँहरू अलिक क्लियरली चाहिँ आफ्नो कुराहरू राख्न सकिराख्नु भएको छैन। अब यसमा के छ भने तपाईँको इन्टेन्सन सफा छ, सबै कुरा क्लियर छ, तर त्यहाँ मतदाताको बिचमा आफ्नो कुरा क्लियर राख्न सकेन भने काङ्ग्रेस एमालेका मान्छेहरू त राजनीतिका चाहिँ खेलाडीहरू छन्, राजनीतिका चाहिँ अपराधीहरू छन्, उनीहरूले त विभिन्न बहाना आदि इत्यादि गरिरहेको चाहिँ त्यहाँ देख्न सकिन्छ। अब त्यसलाई क्लियरली चिर्न सकेन भने त मान्छेलाई हो कि भन्ने तरिकाको त्यो लाग्न जान्छ। यहीँकै पनि केही होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूसँग हिजो हाम्रो कुरा भयो। विशेषतया उहाँहरू चाहिँ काङ्ग्रेस एमालेसँगै आबद्ध हुनुहुन्छ। उहाँहरूको नर्मल्ली आकलन चुलाचुली माङ्सेबुङ आदि इत्यादि हुँदै चाहिँ नर्मल्ली अब मैले क्लियरली भनिदिएको तपाईँलाई मुडा अगाडि आउँछ, यता चाहिँ हामी नै अगाडि हो नि भन्ने मेन्टालिटी थियो। त्यसकारण यता भनाइको मतलब अब हामीले बुझ्ने चाहिँ यता अलि माहौल तताउनु पनि पर्ने हुनसक्छ, अथवा कसरी लिने त्यो तपाईँले चुनावी स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ।
यो पहिचानको विषयमा हेमराजजीले जो कुरा ल्याउनु भयो त्यो वास्तवमा मिथ्या आरोप हो। हामीले पहिचान खोजिरहँदाखेरि, पहिचानको कुरा उठाइरहँदाखेरि एक सम्प्रदाय जातिको मात्र नभएर सारा इलामेली जनताको पहिचान र स्वागत नेपालजी जस्ता एउटा बौद्धिक होइन अधिकारकर्मीजीहरूले भनिसक्नु भएको छ, यो पाठकजीहरूले बोलिराख्नु भएको छ कि भोलि म एउटा ब्राह्मण बाहुनको छोरा हुँ, तर मेरो पहिचान गुम्ने अवस्था भयो भने म यही प्रदेशमा यही ठाउँमा आएर उहाँहरूसँगै म पहिचान खोज्छु भन्नुभएको छ।
हो, यो पाठकहरू पनि आउनु भएको थियो क्यारे यहाँ।
यसको अर्थ के हो त भन्दाखेरि हामीले हाम्रो पहिचानको कुरा उठाउँदाखेरि एउटाको पहिचान को कुरा उठाएर अर्काको पहिचानलाई नामेट गर्ने त्यस्तो किसिमको हाम्रो रणनीति होइन। सबै बहुजाति, बहुभाषी, बहुधार्मिक मुलुकमा सबै जात, वर्ण, धर्म, संस्कृति, सभ्यता भएका नागरिकहरूको समान किसिमको एउटा पहिचान हुनुपर्छ र सबैको इतिहास, संस्कृति, सभ्यता बस्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। र त्यहाँ कसैलाई दबाउने अथवा कसैको अस्तित्व र पहिचान नामेट गर्ने हाम्रो इन्टेन्सन होइन।
विशेषतया चुनाव हारिन्छ कि भन्ने डरले पुराना राजनीतिक दल जो भ्रष्टाचारमा लिप्त छन्, जसले दशकौँदेखि नेपालमा राजनीति गरे, विशेषतया इलाममा पनि राजनीति गरे होइन, अब उनीहरूले डेभलपमेन्ट गर्न सकेनन्, विकास गर्न सकेनन्।
हो, लिप्त छन्।
अहिले तपाईँहरूको बढ्दो क्रेज देखेर विशेषतया अर्को एउटा स्वतन्त्र भन्ने स्वतन्त्र पार्टी पनि छ आदि, तपाईँ अब उहाँहरूको बारेमा पनि अलिअलि कुरा गर्नुहुन्छ। त्यो क्रेज देखिसकेपछि उनीहरूले तपाईँहरूलाई के मुद्दा अथवा के भनेर कमजोर पार्न सकिन्छ भनेर त्यो भनेको हुन् भन्ने बुझाइ हामी जतिको मान्छेलाई त रहन्छ नै स्वाभाविकै होइन, हामीलाई थाहा हुन्छ। तर नर्मल्ली तलको जो मतदाता हुन्छन् नि, आज पनि धेरै कुरामा बुझ्ने त हुनुहुन्न नि त, उहाँहरूले गलत बोल्दै हुनुहुन्छ, गलत प्रचार गर्दै हुनुहुन्छ भन्ने कुरा नबुझ्ने भएपछि अब ओडा ओडामा, गाउँ गाउँमा तपाईँका चुनावमा समर्थन गर्ने जो मान्छेहरू हुन्छ नि, उहाँहरू त खटिनु भएको हुन्छ, उहाँहरूलाई यो कुरा कसरी चिर्ने, फेरि अर्को अब बाँकी छ केही दिनहरू, घर घरमा कसरी पुग्ने त, उहाँहरूले अहिले भनेको चाहिँ त्यो देखिन्छ क्या। लाइक अब उनीहरू एकदम पहिचानवादीहरू आफ्ना पहिचानका कुरा जोडतोडले उठाउन थाले, हामीलाई अप्ठ्यारो हुने हो कि भन्ने किसिमको राजनीति गरेर चुनावमा त जे पनि चलाउँछन् उनीहरूले। यसलाई चिर्न चाहिँ फेरि तपाईँहरू सफल भयो भने तपाईँहरूको लगभग लगभग उतातिरको हेर्दाखेरि राम्रो छ रिस्पोन्स होइन, अब जित हुने देखिन्छ। अब आदि बाह्य माहौल पनि अहिले हिजो अस्तिभन्दा चाहिँ बढ्दै गएको देखिन्छ। तर फेरि अर्को पोइन्ट चाहिँ उनीहरूले उठायो भने चाहिँ त्यसमा चाहिँ अलिकता अब एउटा अर्को खेमालाई चाहिँ गोलबन्द गरिदियो भने त प्रब्लम हुन्छ नि। यो राजनीति तपाईँ जतिको पाएको मान्छेले नबुझ्ने कुरा त हुन्न, त यसलाई चाहिँ तपाईँहरूले चिर्न सफल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि काङ्ग्रेस र एमाले हारेको नै यहाँ उनीहरूले जुन कुकर्म गरे त्यो कुकर्मको हार भएको चाहिँ हामी सबैजना देख्न चाहन्छौँ नै।
अर्को एउटा फोहोरी खेल के पनि हुँदैछ भने त्यो मतपत्रको नमुनामा कुनै कुनै पार्टीहरूले हाम्रो मुढा चिन्ह समेत नराख्नु चाहिँ अत्यन्तै दुःखद कुरा हो। अब यसको अर्थ के हो त भन्दाखेरि हाम्रो कुरालाई, हाम्रो पहिचानको कुरालाई जसरी उठाएका छौँ नि, त्यसरी हामीलाई त्यो यो चुनाव चिन्ह नै नराखेर हामीलाई नामेट पार्न खोज्नु भनेको अत्यन्तै दुःखद कुरा हो।
त्यो त अब राजनीतिमा हुने कुरा नै भयो। राजनीतिमा चाहिँ जो शक्तिशाली हुन्छ उसलाई कमजोर बनाउनका निम्ति अनेक प्रयत्नहरू गरिन्छ होइन। अब उनीहरूले मतपत्र बाँड्यो भने तपाईँको मुढा चिन्ह नराखिदियो भने कतिपय ठाउँमा थाहा हुँदैन होइन। उनीहरूको आफ्ना चुनाव चिन्ह सुरुको पहिलो दोस्रोमा छँदैछन् होइन। तपाईँहरूको मुढा चिन्ह तल कति नम्बरमा आउने हो, कति नम्बरमा छ तपाईँले अहिले भन्नु होला, त्यो त अब नर्मल्ली हो। यस्तै कुराहरूलाई चिर्नका निम्ति तपाईँको चुनाव प्रचारमा खटिएका अभियन्ताहरू जो छ उहाँहरूलाई तपाईँहरूले इभिनिङतिर प्रशिक्षण दिनु पर्यो राम्रो तरिकाले, कसरी घर घरसम्म त्यो चुनाव चिन्हहरू लैजाने, कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नु पर्यो। एउटा यो छ। सेकेन्ड चाहिँ उनीहरूले गाउँमा अब तपाईँ भेट भएको बेला होइन, तपाईँले नै क्लियर पारिदिँदा हुन्छ। अलिकति तपाईँलाई के के आरोपहरू पनि उनीहरूले लगाइरहेका छन् जो तपाईँलाई जानकारी पनि होला। विशेषतया अहिले देशभरि सहकारीको प्रकरण जोडतोडले उठिरहेको छ, त्यहाँका सोझा जनताहरूलाई चाहिँ ए डकेन्द्र त यस्तो हो नि, यो काम यति करोड रुपियाँ के यो किराँत लिम्बुवानको कुन संस्थाको चाहिँ हिनामिना गरेको हो भनेर तपाईँहरू नभएको बेला भन्दै भन्दै हिँड्ने क्या।
यो पहिचानको विषयमा त
साझा स्वतन्त्र उम्मेदवार मुढा चिन्ह म्याडम। ल
कुराहरू त अब राम्रो गर्दा गर्दा पनि बिग्रिन्छ क्या।
ल।
सन्धि साहबलाई स्वागत।
भरे हामी आउँछौँ ल, एक दिन आउँछौँ ल।